त बाघ आउँथ्यो त हौ। अब
बाघ अब आउँदैन, सबै काटिसक्यो।
हो हो, बच्चा हुर्काएको छ बा।
यहाँ
त्यो चौरीमा डुलाइरहेको बच्चा।
डुलेर आएको थियो
यहाँनिर बाघ आउँछ आमा? बाघ छ यो भित्र, यो जङ्गलभित्र। हिजो अस्ति भर्खर खाएको त्यहाँ गोरु, यत्रो गोरु
हो र?
पुरेको त्यही अफिसका मान्छेले होइन, पारी बाटोमा बाटोमै झन् है।
ए यहीँभित्रै बाटोमा खाए? ए यहाँ त लो बाघ आउँछ अरे साथी हो, बाघ छ अरे, बच्चा पारेको छ अरे।
7वटा बाख्रा त त्यो एकजना हिजो बाख्रा चराउन आएको आमा छ नि, 7वटा बाख्रा खाइसक्यो अरे उहाँको अहिलेसम्म।
एकजना दाइले भन्दै थियो
यहाँ ए अनि सर यहाँ त बाघ आउँछ अरे त हौ, तपाईँ बस्ने मान्छे है,
बाघ चाहिँ हामीले पनि भेटेको छ। बाघ चाहिँ मान्छेलाई अहिलेसम्म एट्याक छैन, दुईवटा बाघ तपाईँको छ नै, अहिलेसम्म एट्याक मान्छेले चाहिँ छैन।
मान्छेले चाहिँ गरेको छैन।
ढाडे बिरालो हो र
होइन, बाघ नै हो तपाईँको बाघ होइन, चितुवाले एट्याक गर्छ त्यो बाघ हो। तपाईँ हामीले पनि दुईचोटि भेटिसक्यौँ, चुनाव गर्दा यता भेटिसक्यौँ।
निगाले बाघ हो।
होइन दाइ, पाटे बाघ जस्तै हो।
यहाँनिर यो अस्ति भर्खर मात्रै यहाँका यहाँ सबै उखालिएको थियो, यहाँको झारहरू काँडाहरू सबै फालिएको थियो। आज यसरी यहाँ यो रुखको टुक्राहरू सबै यहाँ लडेका ठुला ठुला रुखहरू टुक्रा बनाएर अहिले यो टुक्रा बनाइसकेको छ। यो चाहिँ अब यहीँ सम्बन्धित निकायले नै यो टुक्रा बनाएर यो बिक्री गरेको होला सायद। यसरी यहाँ ढलेको सडेको गलेको रुखहरू चाहिँ अब यसलाई थन्काउने कामहरू भइरहेको छ। यसरी यहाँनिर कामहरू भइरहेको छ है गाइज। यहाँ हर्क साम्पाङ टिम अथवा श्रम संस्कृति पार्टीको टिम यहाँनिर राजमानहरू पनि हुनुहुन्छ यहाँ स्थानीय किर्तिपुरवासीहरू। यसरी यहाँनिर श्रमदान हुँदैछ र यहाँनिर एकदम सुन्दर पार्क बन्नेछ। ल अब यसरी आज चाहिँ यो अफ टाइम पऱ्यो, आज चाहिँ छुट्टी थिएन। शनिबार चाहिँ श्रमबार हो, श्रमबार भएको भए थुप्रै थुप्रै श्रमदाताहरू आउँथे। आज चाहिँ सीमित भ्याउने भ्याउने केहीजना आउनु भएको रहेछ। यसरी श्रमदान हुँदैछ।
होइन अहिले त हामी यो कोर्दैमा ठिक छौँ।
हजुर
होइन उहाँ मणि सरलाई भनेको,
ए
यो नि काट्ने हो नि सर?
ए होइन त्यो बिरुवा होला नि त हौ।
होइन, कामै नलाग्ने हो यो।
बिरुवा होइन है दाइ, कामै नलाग्नु हो यो।
मणि सर हेर्नु त्यो, यो कामै नलाग्ने हो यो।
के को रुख यो?
नाम त थाहा छैन, कामै नलाग्नु।
मलाई त जस्तो छ होइन,
होइन सर, यो ढाड।
जे भने त ठुलो हुँदैन, यो ठुलो हुँदैन,
काम नलाग्ने हो नि होइन? होइन,
यो ठुलो हुँदैन। हजुर
ठुलो त हुन्छ यो, यो बुट्टा हो कि, बुट्टा टाइपको हो कि सर यो?
होइन। ल यसरी गर्दै हुनुहुन्छ हो।
अहिलेको अहिले दुई ठाउँ खोजिसक्यो यार।
ए घोच्छ घोच्छ अलिक परबाट हान्नु, यो नजिकबाट त काटिहाल्छ नि त। तपाईँको यो उ त्यो लामो सिक्कल होइन त्यो, त्यसले चाहिँ ठिक हुन्छ काट्नु, यिनीहरू त गाह्रो हुन्छ नि त।
होइन खोज्दैन।
होइन तपाईँ चाहिँ एकदम जे काम गर्नु जेमा पर्फेक्ट रहेछ होइन, पेन्टिङमा पनि ठिक छ होइन, खन्नुमा पनि ठिक छ, काट्नुमा पनि ठिक छ है मणिजी चाहिँ। ल
म चाहिँ जेमा बस्यो हटिन।
यो चाहिँ के फुल, के निलकाँडा फुल होइन यो?
यो बारको लागि प्रयोग हुने हो खासै।
निलकाँडा घरमा सजाउँछ, निलकाँडा, निलकाँडा जस्तो कि होइन हो? ए निलकाँडै हो त, निलकाँडा।
रहेछ हौ यो।
तर यो जताततै यो निलकाँडा मात्रै रोपेको रहेछ यहाँनिर।
यो होइन, पहिला यो बारको रूपमा लागेको, त्यसपछि फैलेको हो।
ए
काँडै काँडा, यो कामै छैन।
हो निलकाँडा हो यो, घरमा चाहिँ सजाउनेको लागि प्रयोग गर्छ यो चाहिँ। ए हाम्रो यहाँ सर चाहिँ नयाँ नयाँ देख्छु हौ।
नयाँ नै हो, अस्तिको
हजुर सर,
ए भर्खर सुरु त।
दिनदेखिको 3 दिन लकलक
लामो लामो तपाईँले काट्नु।
ए कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म बालाजु पाँचपोखरी।
बालाजुबाट? घर चाहिँ कता?
मेरो घर पुरानो चाहिँ बागलुङ हो, तर अहिले हामी यतै बस्न थालेको 25-30 वर्ष जस्तो भयो।
ए 25-30 वर्ष हो है। ए नाम चाहिँ के पर्यो तपाईँको?
मेरो नाम नवीन थापा।
नवीन थापा मगर।
हजुर
ए हर्क सम्मको टिममा जोडिनु भयो।
हजुर,
ल तपाईँलाई स्वागत छ हर्क सम्मको टिममा।
हस्, धन्यवाद। अनि सबैजना आउनु पर्यो, घरमा बस्नुभन्दा बरु यसो साथीभाइ चिनिन्छ।
आउनु पर्यो, आउँछन् होइन, शनिबार त आउँछ, शनिबार टन्नै हुन्छ। आज यो अफ टाइम पऱ्यो क्या, आज यो कसैको ड्युटी हुन्छ, कसैको पसल चलाउने के हुन्छ, शनिबार चाहिँ के के टाइम मिलाएर आउँछन् होइन।
हजुर हजुर।
यो आज चाहिँ अब हुन्छ नि त। तपाईँ त झन् माथि कहाँबाट सुकेधाराबाट आउनुभयो है?
होइन नि दाइ, वसुन्धरा
ए वसुन्धरा, वसुन्धरा। तपाईँ त झन् टाढाबाट पनि आउनुभयो त।
एक घन्टा लगायो गाडी ल्याएर।
एक घन्टा? ए नि लै लै ल, एक घन्टा धाएर यहाँ आइपुग्नुपर्छ।
एक घन्टा लगायो नि गाडीले, कम्ती छैन।
फेरि तपाईँको नाम पनि भनिदिनु, आज पनि फेरि नयाँ नयाँ दर्शकहरू होला।
पुनम घिसिङ,
पुनम घिसिङ, त्यही त उहाँहरू फेरि तपाईँको के हुन्छ भने पछि नयाँ नयाँ दर्शक हुन्छ कि चिन्दैन नि त।
घर धरान। हो नि दाइ,
फेरि
हामी हिजो नै आएको थियौँ नि।
हिजो पनि दिनै है, भोलि पनि होला।
अस्ति त खतरै थियो शनिबार, हिजो पनि 20-22 जना कति भएको थियो।
शनिबार त टन्नै थियो, हिजो पनि।
आज चाहिँ धेरै भएन,
ए होइन, हिजो त अब आज त अब भ्याउँदैन नि त मान्छे दिनै।
भ्याउँदैन नि त।
त्यही भएर मैले त शनिबार शनिबार मात्रै गर्ने गरौँ भनेको, फेरि भ्याउने हो भने आउँछन् भन्यो। शनिबार शनिबार चाहिँ जोस हुन्छ कि, हप्तामा एक दिन सोमबार हो नि त। मेरो हर्क सम्पालले भन्नुभएको छ, हप्ताको 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्नुभएको छ। एक दिन चाहिँ त्यसको लागि ठिकै हो होइन?
हप्ताको सातै दिन खटिरहेको छौँ सर, हामी त हप्ताको सातै दिन खटिरहेको छौँ के।
हजुर त्यही त, तपाईँहरू 7 दिन खट्नु भएको छ, हप्ताको 7 दिन तपाईँले देशको लागि दिनुभएको छ।
हजुर, त्यो माथिको काटेर तपाईँले भोज्छ कि माथिको झार्नुहोस् अनि गर्नु।
ल हाम्रो यहाँ बाबु मोक्तान, उहाँ पहिला कलाकार पनि त है तपाईँ त है सर?
अलिअलि
अहिले छोड्नुभयो कलाकार त
कहाँ छोड्नु नि यार, छोड्ने कुरै भएन नि।
हो र? कि खै कहिले के फिल्म बनाउन त ल अब?
फिल्ममा हुँदैछ त बेला बेलामा काम हाम्रो फिल्मको।
हजुर
उहाँ पनि हाम्रो हर्क साम्पाङ सर जस्तै हो कि नचले मात्र हो, कलाकार चाहिँ धेरै राम्रो हो, तर एउटा टाइम आउँछ।
ल अब म छु नि त सर, चल्ने गरी ल बनाउनु पऱ्यो के सर? ल बनाऊ तपाईँ हामी एउटा।
अब हामीले होइन नेपालमा दुई चारजना व्यापारीको नाम सुन्छौँ चलेको होइन, देशैभरि व्यापारीले भरिएको छ हो कि होइन?
हो हो त्यस्तै भयो।
त्यस्तै हो कि सर?
कलाकार पनि बग्रेल्ती छन् तर चलेको थोरै,
चलेको थोरै। अब सबै चल्न थाल्यो भने त यहाँ त
के थामिसक्नु हुँदैन।
अनि सबै सेलिब्रेटी हुन्छ, अनि काम कसले गर्ने?
यो त तपाईँको ठुल्ठुलो त छोड्दा राम्रो हुँदैन।
होइन नि, यो काम लाग्ने खालको होइन यो, होइन यो हानेकै ठिक छ।
हजुर
होइन यो यतै हो,
हुन चाहिँ यो निलकाँडा हो होइन, निलकाँडा हो, तर यसलाई पनि डेकोरेसन गरेर सजाएर यो काँडालाई पनि राख्यो भने त राम्रो पार्कको लागि त खतरा काम दिन्थ्यो त।
यो बेला बेलामा काटिराख्न सक्नु पऱ्यो सर। अनि फेरि हामी सधैँ यसलाई मात्र हेर्नु नि भ्याइन्न,
त्यही त, यसलाई यो काँडालाई टक्क मिलाएर डेकोरेसन गऱ्यो भने यो पनि फुल बन्छ नि खतरा।
हामीले त देशभरि हेर्नु छ। फुल फुल चाहिँ यसको
फुल त फुल्दैन सामान्य फुल, तर यो सजाउने मात्रै हो क्या, यसको हरियाली।
ए काम छैन एउटै कुरा।
त्यस्तै मात्रै हो। यो गाउँघरमा आँगनमा यस्तो राम्रो सजाउँछ क्या मान्छेले यो बनाएर।
हजुर,
यो चाहिँ अब चट्ट मिलाएर गर्छ। ए कटाइ ठिक छ होइन त? ढुङ्गामा जान सक्छ टक्क। ल यसरी के अरे त्यो चाहिँ? हजुर ए जुगा लाग्छ अरे?
जुगा लाग्ला
ए जुगा लाग्दैन होला, लाग्यो भने अहिले लागोस् न, लागे पनि। ए
खान्छ जुगाले पनि अलिकति होइन, के याद राख्ला जुगाले नि।
के बोक्नु भएको त्यो? हजुर पानी बेच्दै हिँडेको? ए पानी मात्रै, अरू छैन? के छ ल्याउनु न यहाँ, म खान्छु। के रहेछ ल? 2.5 रुपियाँको किन्छु। ऊ त्यहाँ राख्नु त के रहेछ? ऊ यहाँ राख्नु न, यहाँ के के रहेछ?
यहाँ त बाघ आउँछ त
बाघ अब आउँदैन, सबै काटिसक्यो।
हो। हो, बच्चा हुर्काएको छ बा त्यो चौरीमा डुलाइरहेको बच्चा।
यहाँ डुलेर आएको थियो
यहाँनिर बाघ आउँछ आमा, बाघ छ यो भित्र, यो जङ्गलभित्र।
हिजो अस्ति भर्खर खाएको हो त्यहाँ गोरु, यत्रो गोरु
हो र?
पुरेको त्यही अफिसका मान्छेले होइन, पारी बाटोमा बाटोमै झन् है
ए यहीँभित्रै बाटोमा खाए? ए यहाँ त लो बाघ आउँछ अरे साथी हो, बाघ छ अरे, बच्चा पारेको छ अरे।
7वटा बाख्रा त त्यो एकजना हिजो बाख्रा चराउन आएको आमा छ नि, 7वटा बाख्रा खाइसक्यो अरे उहाँको अहिलेसम्म।
एकजना दाइले भन्दै थियो
यहाँ ए
अनि अर्को कुरा नि, ऊ त्यो जुन गाडी हिँड्दाखेरि
त्यहाँ तिनीहरू खाएको त हिजो अस्ति भर्खर।
हो
ओ एउटा बाघले रगत अनि रगत सबै एक थोपै झरेको छैन। अनि यत्रो खाल्टो, अनि त्यहाँ मान्छेहरूले भनेको 5 किलो मासु चाहिँ खाएर अगाउँदो रहेछ
है।
अनि अर्को कुरो अस्ति भर्खरको तिजमा 4वटा बच्चा सहित चितुवा आइरहेको रहेछ रे
एउटा बा। दुईटा छ यहाँ, दुईटा
होइन।
दुईटा बच्चा सहित
अनि एउटा बाइकमा आएको मान्छेलाई घ्याप्पै झम्ट्यो रे त्यो बाइक, अनि त्यो मान्छेलाई हस्पिटलाइज गरेको रे, बाँचेन रे, मऱ्यो रे।
है।
त्यो बच्चालाई मार्ला भन्ने हिसाबले बच्चाको मायाले बाइकवालालाई एट्याक गरे हुनसक्छ भन्दै थियो कि।
ए ए हो, ल ल, यो खतरा ठाउँ रहेछ यहाँ चाहिँ बाघ लाग्ने रहेछ। यत्रो झाडी पनि खतरा छ नि त फेरि।
धेरै उतातिर छ।
ओ सर,
पर्छ भन्छ
यहाँ बाघ लाग्छ अरे, बाघ लाग्छ अरे, त्यता नजानु, बाघ लाग्ने रहेछ है। हाम्रो ललित सर, ओ ललित सर,
त्यसले रगत खान्छ होला क्या, रगत।
ओ ललित सर, खै बोल्नुहुन्न यार, पर सुन्नु भने क्या।
खाँदैन
त्यो त पुस्यो अनि सक्यो।
बाघ लाग्छ अरे, बाघ बाघ
मासु खान्छ यत्रो
होइन, यी क्या होइन, यहाँ भर्खर गोरु खाएको उता रहेछ, बाख्रा 7वटा खाइसकेछ।
होइन आमालाई सोध्नु त।
बाघ हो बाघ होइन, त्यो निगाले बाघ लाग्छ, सानो लाग्छ के, चितुवाहरू लाग्ला।
बाघ हुन्छ
खै के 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 यहाँ किन्नु पर्नु पऱ्यो भने चाहिँ यो रहेछ।
खाने भन्नुभयो भने लुन त टोक्नु बसेर।
अनि के छ यो? चाउचाउ, चुइगम, अनि यो झोलामा के छ यो?
ए त्यो त अब बाबुहरूले चल्दैन, चुरोट यसो जङ्गलमा एउटा एउटा जान्छ बाबु।
ए त्यो फलफुल पनि रहेछ त, त्यो पनि बेच्ने हो?
किनेर ल्याएको
किनेर ल्याएको?
पानी
ए अम्बक,
पानी आमा ल एउटा टोक्नु।
अम्बक रहेछ। ल ल ल, म किनिहाल्छु। कति रुपियाँ एउटाको? 10 रुपियाँ कटाको? ल,
ए बाघ हुन्छ बाबु, दुईटा बच्चा डुलाइरहेको थियो, म यता आएको अनि त्यो चौरीमा यहाँ अनि खुर्रा कुचन फेरि उभिन्छन्, फेरि खुर्रा कुचन फेरि उभिन्छन्।
बाघ हुन्छ रे।
अनि माउ चाहिँ ढेलाक ढालाक त्यो पुछाएर तल टाङ्गामुनि पारेर हिँड्दै थियो अलिअलि बिस्तारै।
कत्रो ठुलो कुकुर जत्रो कि अलिक ठुलो?
कुकुर जत्रो राता खालका छन्। अनि त्यो डाँगो चाहिँ कालो खालको, त्यो एउटा कुकुर हुन्छ नि त्यो खालको छ, गतिलो छ डाँगो चाहिँ।
अँ, ए जर्मन सेफर्ड जस्तो।
त्यो बच्चाको आमा त दुब्लो, मार्नु भने मार्न सकिन्छ जस्तो लाग्छ मलाई।
ए बच्चाको आमा चाहिँ? ए है,
छोरा मान्छेले सक्छ, हामी आइमाई त अझ सक्दैन।
सकिँदैन है। ए यहाँ के के मार्यो त बाघले?
त्यही गोरु, कुकुर, कुखुरा।
कुकुर पनि मार्छ
कुकुर त लास्टै मन पराउँदो रहेछ।
त्यसले है? ए कुकुर धेरै माऱ्यो यहाँ।
कुकुर त ए सेक्रेटरी बाबुहरूको त कुकुरै छैन, त्यो उसको चाहिँ केटाको होस्टेल कहाँ बस्छन् र ती चाहिँ बचेका छन्, अब बच्दैन
ए
चितुवा कि बाघ हो
खोइ क्या हो थाहा छैन। जे गोरु मार्ने, गाई गोरु मार्ने, खसी बाख्रा मार्ने, कुखुरा लास्टै खान्छ।
बाख्रा माऱ्यो अरे थुप्रो है। कुखुरा, कुकुर, गाई गोरु, बाख्रा।
यो जङ्गलमा है?
अँ
छ छ छ बाबु छ।
हो र?
मैले आँखाले देखेँ।
होइन, गोरु त मारेर यहाँ त तल कहाँ पुरेको छ अरे भर्खरै।
ए मान्छे के त्यो
कति दिन अगाडि मारेको?
भनौँ न एक महिना पनि भएको छैन।
एक महिना भएको छैन?
अब 4 बजेबाट 5 बजे अब निस्किन्छन्, कहाँ हुन्छन् थाहा हुँदैन।
ए अँ,
अनि निस्किन्छन् त्यहाँ बहिनीको त घर छेउमै आँगनैमै हिँड्छ।
ए है, कहाँ कहाँ तपाईँको बहिनी घर चाहिँ?
त्यहाँ त्यहाँ पिउन दिदीको त्यहाँ।
ए पिउन दिदीको? ए चितुवा होला, चितुवा हो त्यो।
चितुवा होला, चितुवा होइन?
जे भए पनि गोरु खाने हो, गाई
त्यो
कस्तो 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 कलरको छ?
गोरु राता राता छन् ती बच्चाको आमा। त्यो डाँगो चाहिँ अलिक कालो कालो खालको, त्यो कुकुर हुन्छ नि त्यो ठुलो पुछार गरेको त्यो खालको ठुलो छ।
ए होइन, गाउँघरतिर त्यसलाई निगाले बाघ भन्छ क्या सानो, त्यही हो।
त्योसँग त भिड्न सकिँदैन।
कुकुरभन्दा अलिअलि ठुलो जस्तो हुन्छ, त्यस्तै हो।
तर छोरा मान्छेले मार्नु हो भने मार्न सक्छ जस्तो लाग्छ हौ म त।
होइन, के बिरालोले त मान्छेलाई काम पुऱ्याइन्छ, बाघ त बाघ भइहाल्यो नि। बिरालो झम्टेर आयो भने सकिँदैन।
भनेपछि चारवटा छ।
दुईटा बच्चा देखेँ, एउटा माउ अनि त्यो डाँगो चाहिँ ठुलै छ।
ए भनेपछि चारवटा रहेछ है।
ए
13वटा छन् अरे भन्छन्, अब हामीले देखेको चाहिँ त्यति हो।
देख्थ्यो त्यति है, तपाईँको आफ्नै आँखाले देखेको?
त्यति यता आएको, यता धान, यता पानी बेच्न आएको, यता बेच्न पाइँदैन। अनि आउँदै त्यहाँ मन्दिरबाट ओत्रो दिलबाटै देखिहाल्यो, मान्छे कोही सुनसान झन्, म फर्केर फेरि उतै गएँ।
ए अनि तपाईँ त अघि यता उँभो जाँदै हुनुहुन्थ्यो, कहाँ जानु? उँभो बाटो छ?
म गएको छैन, म यताबाट आउँदैछु भर्खर।
होइन, उँभो जाने अहिले, अब उँभो जाने?
बाटो छ।
अनि तपाईँलाई डर लाग्दैन उँभो एक्लै हिँड्नु, बाघ लाग्छ भने?
यहाँ हजुरहरूलाई देखेँ अनि आएको नि, नभए कहाँ आउँछु म, यहाँ मारिहाल्छ नि मलाई।
हो र?
म सक्दैन आउनु मार्छ
ए है ल ठिक छ।
मार्छ।
तपाईँ घर चाहिँ कहाँ?
मेरो घर त बाबु कहीँ पनि छैन, कहीँ छैन।
ए कहीँ छैन है,
ऊ कोठामा बस्छु, कोठा लिएर 3000को सानो एउटा कोठा लिएर बस्छु।
कोठा लिएर 3000को एउटा कोठा।
सानो।
ए
यो चाहिँ तपाईँको व्यापार?
यही हो बुढी भन्दा अहिले उही नानीले एउटा चुइगम खानुभयो, एउटा बाउले 10 रुपियाँ।
अनि कति बिक्री गर्नुहुन्छ?
किन्नु न तपाईँ पनि यहाँ, म त चान्चुन नभएर नभए किनिदिन्थेँ।
मसँग नि चान्चुनै छैन यहाँ,
500को रहेछ, 500को त म त खुद्रै रहन्छ आमासँग।
उता मान्छे छैन, अनि उता मान्छे हुनुहुन्न त, अनि यता
मसँग नि चान्चुनै छैन। कति बिक्री हुन्छ तपाईँको यो दिनमा?
16 श्राद्धदेखि त मान्छे छैन। धेरै बेचेँ मैले 200। अब मलाई कति आउला, केही आउँछ, कति आउँछ, एउटा चिज बेच्दा 1 रुपियाँ आउँछ।
ल के भयो, लडियो क्या?
धेरै बेच्दाखेरि
त्यो बेच्दैन बाबु,
ल
200 रुपियाँ रे।
त्यति बेच्छु अनि मलाई कति आउँछ?
कतिजना को को हुनुहुन्छ?
छैन मेरो कोही छैन, एक्लै हो, एक्लै हो।
ए तपाईँ एक्लै हो?
बुढी भनेर काम दिँदैनन्।
ए घरमा एक्लै हो? घरमा पनि?
घर त छैन मेरो, घर छैन, कोठामा बस्छु।
कोठामा बस्नुहुन्छ?
छोरालाई पनि निकालेको कोरोना अघिदेखि सम्पर्कै छैन, कोरोनादेखि चाहिँ सम्पर्कै नगरेको म एक्लै।
ल छोरा ए फटाफटा है त्यस्तै
फटा भयो बदमास।
कहाँ हो पहिला घर चाहिँ तपाईँको?
गरेको थिएँ।
मेरो त जन्म धनकुटा
ए धनकुटा। अनि छोराले चाहिँ कहिले कहाँबाट निकालेको?
थियो। उसले अब मबाट गयो, छुटेर गइसक्यो, आफ्नो व्यवहार गर्छ अरे। अब फटा भयो, मुद्दा हाल्यो, धेरै दुःख दियो, धेरै दुःख दियो। झ्याममा 14 लाखमा डुबायो उनी हुँदा हुँदै अब अनि एउटा डुलुवाइमै ल्याएर मुद्दा हालेर चौपट चुपचाप। अब बोल्यो भने यस्तो जङ्गलमा बेच्न आउँछु, मारिहाल्छ मलाई, एक त बाघको डर, एक त मान्छेले मार्ला डर।
संसार यस्तै छ, बडो दुःख छ।
ए कहाँको तपाईँको छोरा चाहिँ कहाँ धनकुटातिरै?
होइन, म कोठाभित्र लुक्या लुक्यो, बाहिर निक्ल्यो भने मलाई निकालिहाल्छन्, अब हस्पिटल लान्छन्, हस्पिटल लगेपछि मरिन्छ। मराउनु डराउने।
यो तल त्यो के अरे तल ग्राउन्डको रुख त सब टुक्रा छ है।
टुक्राएका होइन, त्यहाँ त्यो चाहिँ यहीँबाट नै बोलाएर
सब यो यहीँ त यहीँको मान्छेले, यो सम्बन्धित मान्छेले, सम्बन्धित निकायले बिक्री गरेछ।
बिक्री भइसकेको छैन सर।
ए हो,
त्यो अहिले काटेको मात्रै हो है, काटेर सकेपछि बल्ल टेन्डर हाल्ने हो।
ए ए ए काटेको कति के हुन्छ भन्ने कुरो
त्यो चाहिँ मिलको केटाहरूलाई भाडामा ल्याएर काट्न लगाएको।
काटाको। ए तर सब मकिएको जस्तो रहेछ रुखै।
प्राय मक्केको यो इट्टा भट्टाहरूमा काम लाग्छ होला, अरू त काम लाग्दैन यो।
ए अँ त्यस्तो हो, त्यस्तो काम हो, इट्टाभट्टामा काम दिन्छ त्यो चाहिँ हो। अनि मणि सर के चल्दैछ काम होइन श्रमदान?
हजुर भन्नुहोस्। चल्दैछ।
तपाईँ त दिनै नै आइरहनु भएको छ अहिले पछि समय त है।
होइन, म चाहिँ अलिकति लागेपछि होइन निरन्तर लाग्ने हो, तर म
पसिना हेर आमा, खल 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 पसिना रहेछ हौ तपाईँलाई।
यो यहाँ चाहिँ दिउँसो बिहान पनि हामी काम गर्छौँ, बिहान पनि गर्छौँ।
बिहान पनि, आज बिहान पनि काम गर्नु आउनु थियो?
यहाँ होइन हामीले चोबारसम्म सफा गरिसक्यो गेटसम्म।
ए अँ
अब भोलिदेखि चाहिँ एक दिन हामी रेस्ट गर्छौँ।
ए भोलिदेखि चाहिँ, भोलिदेखि नआउने?
यहाँ चाहिँ आउँछौँ, बिहान चाहिँ हामी गर्दैनौँ।
ए बिहान चाहिँ, ए बिहानको कुन टोली? राजमान मानव?
हाम्रो राजमान न्याय लहना बागमती सरसफाइ अभियान सुन्दर किर्तिपुर भन्ने हामी 3-4वटा टिम हामी बाटो गरेको छौँ, बाटोहरू, मन्दिरहरू, झाडीहरू होइन सबै गरिरहेको छौँ।
अँ ए खोला कि बाटो सफा गर्नुहुन्छ? ए ए गरिरहनु भएको छ। होइन तपाईँ त एकदमै खटिरहनु भएको छ यो पछिल्लो समय त।
होइन खट्ने भन्दा नि के छ भने अब हामी काम गर्ने भएपछि होइन अब यहाँ के छ भने मेरो चाहिँ भनेको के छ, काम गर्नु आउँदाखेरि काम गरौँ।
ए अँ
अब काम गर्नु आउने भने कामै नगर्ने, यहाँनिर यसो भाइरल हुने होइन, फोटोसोटो हाल्ने, टिकटक बनाउने भने नआउँदा पनि हुन्छ।
अँ
तर काम गर्ने नभने साँच्चै गर्ने भने हामी गर्नु यसरी गर्नुपर्छ।
अँ हो हो
मेरो चाहिँ के छ भने मेरो शरीरले भ्याइन्जेलसम्म गर्छु म।
अँ अँ अँ
अब अहिले करिब 1 घन्टा हुन लाग्यो होला काम गरेको, अझै म 3-4 घन्टा चाहिँ नबसी म काम गर्छु।
अँ
त्यसपछि थाकेपछि मात्रै बस्ने हो म निरन्तर।
ए अँ यो त के लहरा भन्, काम्ने लहरा के हो यो?
यो चाहिँ निलकाँडा हो, यो के होइन, यो अब यताको खासै चिनिँदैन नि।
यो अर्को लहरा छ नि त्यो।
यो ट्युबमा धेरै प्रजातिको रुखहरू छ। यो चाहिँ अब विदेशदेखि ल्याएको रुखहरू, विदेशी पनि देख्दैछु म यहाँ होइन, धेरै खालको बोट बिरुवा छ होइन।
अँ हो हो होइन, कतिपय यो संरक्षित जातका बोट बिरुवाहरू हुन्छ नि त।
यो चाहिँ खै के नीलकमल कि के भन्नु फुल रहेछ, त्यो चाहिँ यहीँको मान्छेले भनेर छोडिदिएको, त्यो तिनीहरूले नकाट्नु भनेर होइन।
ए त्यो उयो रुखको फेदमा,
हजुर हजुर, त्यहाँ उता छोडिदिएको छ त्यहाँसम्म।
त्यो ठुलो रुखको फेदमा सानो छ नि त, त्यो चाहिँ ए
हजुर हजुर। अनि म चाहिँ भन्छु नि, काम गर्दा नठगी गरौँ, एकदम इमान्दार साथ काम गरौँ, हामी सफल हुन्छ होइन।
अँ अँ हो हो, नगर्नु काम गरिसकेपछि होइन निरन्तर।
अब म चाहिँ के छ भने मेरो चाहिँ त्यो हो, म जब यो जेनजी आन्दोलनपछि संरचनाहरू भएको थियो, ध्वस्त भयो, त्यसपछि लागेको चाहिँ म निरन्तर।
ए अँ अँ लागेको लागेको हुनुहुन्छ क्या? होइन, तपाईँ पहिला पनि हर्क साम्पाङ टिममा खत्रै लागेको हो सुरुमा, आरएनजी तपाईँहरू लाग्नु भएको थियो सुरु सुरुमा, पछाडि फेरि बिचमा रेस्ट गर्नुभयो, अनि फेरि पछि समय फेरि एकदम निरन्तर लागिरहनु भएको छ।
हजुर, होइन बिचमा म अलिक व्यस्त हुने भएँ, साथीले गर्दै हुनुहुन्थ्यो, म चाहिँ यता मुकुमलुङ आन्दोलनतिर अलिक बिजी भएँ।
अँ अँ हो हो हो,
त्यसपछि अब अहिले चाहिँ हाम्रो मुकुमलुङ आन्दोलन करिब करिब सक्यो भनौँ न, होइन अब सक्यो त होइन।
त्यही भएर नि यता अहिले निरन्तर अहिले।
हाम्रो जुन बिरामी घाइतेहरू मैले हेरेको थिएँ उनीहरू करिब स्वस्थ भइसक्यो।
अँ अँ
अनि अब अहिले चाहिँ म अलिक फ्री भन्दा पनि पहिल्यैदेखि अब रेभुलेसनमा भएको हुनाले अहिले चाहिँ काम गरिरहेको छु यहाँ।
अँ हो, ठिक ठिक। ल अहिले निरन्तर लाग्नु पऱ्यो,
होइन निरन्तर म चाहिँ अब
गन्तव्यमा पुऱ्याउनु पऱ्यो, नहिँड्नु बाटो लागिसके पछाडि चाहिँ गन्तव्यमा पुग्नै पर्छ।
फागुन 21सम्म, फागुन 21 निर्वाचन तोकेको छैन, त्यति त्यो समयसम्म म 10 दिन अगाडिसम्म म कामै गर्ने।
अँ कामै गर्ने चाहिँ कुरा काट्नेहरूको जवाब चाहिँ काम गरेर परिणाम देखाएर गर्ने। यहाँ मच्छर पनि टन्नै लाग्ने छ है,
मच्छर त यो चाहिँ एकदम यहाँ पुरै चित्त बस्ने ठाउँ, हेर्नुहोस् नि पुरै यस्तो छ यहाँ बस्ने, यहाँ भर्खर भर्खर निस्केको होला, त्यो झाड यहाँ बस्ने हो।
यहाँ चित्त बस्ने हो यो हो?
अब अझै ठुलो झाड यहाँ माथि छ, यो त सुरुवात मात्रै हो, यहाँ सुरुवात मात्रै हो।
ए है उँभो, ओहो ल, एकदम मच्छरले टोक्दो रहेछ, खत्तम यहाँ पुर्न मच्छर उडिरहेछ, एकदमै खराब रहेछ यो ठाउँ त। ल गाह्रो रहेछ है
ल अब यस्तै छ यो ठाउँ।
ल होइन, काम गरिरहनु भएको छ यसरी गडाम गुडुम गरिरहनु भएको छ, तर यो मच्छर त्यत्तिकै, घारी त्यत्तिकै, काँडा त्यत्तिकै, एकदमै यो भन्नु मात्रै सजिलो होइन।
होइन यो यस्तो हो, यो यत्रो जमिन होस्टेज खाली गएको छ है, यसलाई बनाउनु सक्यो भने यति राम्रो बन्छ।
हो
तर यो माफियाको हातमा गइसकेको हुनाले अब होइन निकै गाह्रो छ।
गाह्रो छ, त्यही त, ठिक ठिक ठिक। त्यस्तो
यो जस्तै हामी जस्तो 15-20 जनाको हातमा यो ठाउँ आएको भए यतिखेर स्वर्ग भन्थ्यो कि हामी बनाइदिन्थ्यौँ बिना पैसा, 1 रुपियाँ सरकारको लगानीमा हामी बनाइदिन्थ्यौँ।
बन्थ्यो बन्थ्यो, हो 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 ओहो
यस्तो दाउरा यस्तो हुन्छ, यो त थुप्रै दाउरा निस्किन्छ नि अब।
त्यही त है। बिएल सर, होइन कतिले त यो रहर लागेर गएको समाधानमा भाइरल हुनु गएको भन्छन्, अब रहर गर्ने र भाइरल गर्ने चाहिँ यस्तो ठाउँमा आएर काम गर्नुपर्ने रहेछ होइन।
हजुर
अनि रहर हो कि
होइन, भाइरल हुनलाई त घरमा के भन्छ,
अनेक नाटक गरिन्थ्यो नि।
घरमै बसेर जे पाए त्यही बोल्यो नि भाइरल भइहाल्छ नि।
अनि यहाँ त म त बडो लाग्यो क्या, मच्छर त्यत्तिकै नुन उडिरहेछ, काँडै काँडा, काट्नु समस्या छ त यहाँ त है
हिजो रातभरि म सुत्नै सकिनँ, यो दिनभरिको काँडा घोचेको हात।
घोचेर। ए त यो अलिक पन्जा दह्रो लाउनु पऱ्यो। यो छोटो तपाईँको छोटो त्यो हात काट्छ त्यसले, यो सिकल छैन लामो, उहाँहरूको मनिषाले चलाए जस्तो।
होइन यो फेरि कोही ठाउँमा छोटो कोही ठाउँमा लामो चाहिन्छ क्या,
अँ तपाईँको यो छोटोले त हात एकदम भेट्छ नि त, चट्ट
हुन्छ।
त्यो चाहिँ फेदमा काट्ने माथि,
चोकेले। अँ हो
हो त्यस्तोमा मात्रै हो लामो काम, यस्तोमा फेरि त्यो टाढाबाट उ गर्न मिल्दैन नि, पाउँदैन नि त।
अँ हो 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 अँ ल यसरी।
यता एक दिन यहाँदेखि उता नजाउँ होला है।
अँ उता के हो होइन, कसो हो?
त्यो चाहिँ सरकारी ग्रिन हाउस बना होला।
ए अँ ग्रिन हाउस अरे त्यहाँ चाहिँ ग्रिन हाउस।
यो अब यता सक्यो काटेर हेर्दै
अँ अब यो धेरै मान्छे आएको बेला तर लास्ट यो रहेछ मच्छर धेरै।
होइन, यो झाडी छ त्यो फोहोर छ,
अँ मच्छर त रासै टोक्ने रहेछ नि त, त्यही छ। ल
सकेन ल्याउन बाबुजी
एउटा दिनु त,
एउटा त्यहाँ ठाडो गर्नु।
हिजोको हातै दुखिरहेको छ यार,
हातै दुखिरहेछ है, भित्र कति घोचेको मलाई।
रातभरि टन।
हेर्नु त, यो काँडा यहीँ अड्किरहेको यस्तो काँडाले कति घोच्छ घोच्छ।
ए हो त, ऊ हो त काँडा। यो चाहिँ अलिक बाक्लो लाउनु पर्ने रहेछ छालाको।
छालाको लाउनु पर्ने रहेछ।
यो पातलो भयो है, पातलो हो।
यो नि पातलो भने यो नि काम छैन, काँडाको सम्ममा मात्रै यो काम छैन।
त्यस्तो होइन, यो तपाईँले काट्नु नजानेको
ल
त्यो मात्रै होइन नि, सेफ्टीको सकेसम्म त त्यो जुन लेदरवाला हुन्छ नि ग्लोभ्स, त्योवाला लाउनुपर्छ यसलाई चाहिँ, काँडा साँडा नभिज्ने टाइपको।
ठिक, काँडा छ नि त, काँडा।
यो वेल्डिङ ग्राइन्डिङ गर्दा लाउँछ नि लेदरको, हो त्यो चाहिन्छ।
हो हो, त्यो चाहिन्छ। ठिक ठिक, हो हो, वेल्डिङ गरेर लाउनेहरू।
होइन। यो चाहिँ के छ भने
आगोले नि नपोल्ने, काँडाले नि नघोच्ने
मुनि
हो हो।
चाहिन्छ।
काट्दै जाने अनि माथि काट्ने हो।
त्यो त काटेर मात्रै आउँछ हौ सर त्यो।
यो लहरा रहेछ, माथिसम्म छ यसको त, ऊ माथि कहाँसम्म लहरा।
अब
अनि सर यहाँ त बाघ आउँछ अरे त, तपाईँ बस्ने मान्छे है,
बाघ चाहिँ हामीले पनि भेटेको छौँ। बाघ चाहिँ मान्छेलाई अहिलेसम्म एट्याक छैन, दुईवटा बाघ तपाईँको छ नै, अहिलेसम्म एट्याक मान्छेले चाहिँ छैन।
मान्छेले चाहिँ गरेको छैन।
ढाँडे बिरालो हो र
होइन, बाघ नै हो तपाईँको बाघ होइन, चितुवाले एट्याक गर्छ त्यो बाघ हो। तपाईँ हामीले पनि दुईचोटि भेटिसक्यौँ चुनाव गर्दा यता भेटिसक्यौँ।
निगाले बाघ हो
होइन दाइ, त्यो पाटे बाघ जस्तै हो, ठुलै बाघ हो।
यो, हो ठुलै हो।
अहिलेसम्म मान्छेलाई एट्याक छैन। यहाँ जङ्गलमा पढेर बसेका विद्यार्थी हुन्छन्, हिँडिरहेका हुन्छन्, मान्छेलाई चाहिँ एट्याक छैन।
ए मान्छेले चाहिँ एट्याक गर्दैन, गोरुहरू मार्यो।
छैन, गोरु अथवा कुकुर केही खायो होला र मान्छेले अहिलेसम्म चाहिँ मान्छेलाई एट्याक चाहिँ छैन। हामीले प्रत्यक्ष दुई तिनचोटि हामी आफैले पनि भेटेको छौँ।
भेटेकै है।
भेटेको छु, मैले आफैले पनि भेटेको छु।
ए तपाईँ आफैले भेट्नुभएको छ? ए
त्यसले गर्दा मान्छेलाई चाहिँ त्यति एट्याक चाहिँ त्यो रास्ता यसो घुर्ने, उसको बाटो छेक्ने ऊ गर्ने न त्यसको आफ्नै बाटो लाग्ने।
मान्छे भेट्दा कस्तो गर्छ रियाक्सन त्यसको?
उसले अहिलेसम्म मान्छेलाई कसैले पनि एट्याक गरेको छैन। नत्र यहाँबाट तपाईँको बिहान बेलुका मर्निङ वाक इभिनिङ वाक जाने मान्छे हुन्छन्, अहिलेसम्म कसैले पनि झम्टेको रेकर्डै छैन, छैन।
ए मान्छे चाहिँ झम्टेको छैन है। गोरु मारेर त अस्ति
त्यो गोरुहरू अब भोकाएर उसले अब आहार त गर्नु पऱ्यो नि। कुकुर गोरु यो छोडेको गाई बाछा तिनीहरू चाहिँ खाएको, एक दुईवटा तिनीहरू चाहिँ खाएको।
खान्छ है। ए ल खतरा पो रहेछ यो त।
अरू चाहिँ त्यस्तो मान्छेलाई अहिलेसम्म एट्याक चाहिँ छैन।
पाटे मैले त चितुवा भेटा, चितुवासँग म भिडिँदा बसेको।
अनि यहाँ यो जङ्गलमा भेट्नुभएछ बाघ?
यो जङ्गल होइन, मेरो आफ्नो जङ्गलमा भेट्यो।
गर्नु
कहाँ तपाईँको जङ्गल?
यही दुध पोखरी,
दुध पोखरी,
ए त्यता पनि बाघ छ?
दुध पोखरी पानी ट्याङ्की छ नि, माथि पानी ट्याङ्की, पानी ट्याङ्की
त्यहाँ त धेरै हुन्छ बाघ, त्यहाँ त
ए त्यता पनि हुन्छ है।
त्यसलाई हुन्छ।
जङ्गलमा धेरै हुन्छ।
चितुवा थप्लो टिको टिको कालो कालो टिको हुन्छ।
ए चितुवा, चितुवा।
थप्लो हुन्छ।
ए
यहाँ चाहिँ भेट्नुभएको छैन?
यहाँ चाहिँ म त मेरो म हिँड्ने बेलामा यो यसो कहाँ छ र यो जङ्गल कहाँ छ र?
कहिले छोड्नु भएको तपाईँले जागिर यहाँबाट?
66 सालमा 16 वर्ष भइसक्यो,
16 वर्ष भएपछि कति वर्ष खानुभयो यहाँ?
गर्दा चाहिँ हुन्छ।
37 वर्ष।
37 वर्ष। यहाँ त पहिला खेतै खेत थियो होइन?
यो त खेतबाट पनि यहाँ बगैँचा के अरे बगैँचा बनाएको, यहाँ बगैँचा बनाएको जुन त्यहाँ खाली छ नि, त्यो बगैँचा बनाएको ठाउँ हो त्यो।
होइन, यस्तो त हामीले माथि काट्यौँ त। होइन रहेछ, के हो?
यहाँ त पहिला खेतै खेत थियो, धान
पहिला त सबै खेतबारी हो।
यहाँ है
जम्मै खेतै हो यो, जम्मै खेतै हो पहिला
पुरा खेतै खेत
खेत है।
खेतै।
ए यो खेत मासेर बनाएको रहेछ।
खेतै खेत हो।
ए
त्यो अलिक उस्तै उस्तै देखिँदैछ, फरक होइन रहेछ।
आज
2000 रोपनी कति
मरै लगेर।
यसलाई लाने र घरनिर यहाँ बाल्नु हुँदैन, यो त हेर्नु कि
पछि चाहिँ अब बाल्ने नबाल्ने पछि कुरा गर्ने, अहिले काटौँ एक ठाउँमा जम्मा गर्ने।
जम्मा गरेर त्यसै गर्नुपर्छ।
हजुर,